सेतो कागजमा कालो अक्षरहरू छन्। यी अक्षरहरूले के भन्न खोजेका छन् केही बुझ्या छैन मैले। बाले स्कुल जा त भनेका थिए नि, तर यो समाजका ठुलाबडा बनाउँदाहरूले छुइन्छ भनेर मलाई स्कुल जानै दिएनन्। मैले क ख ग पनि चिन्न पाइनँ। मेरो के कुरा गर्नु, हाम्री झ्याउँकिरीले शुद्ध स्कुल पढ्न पाइन। यही समाजका त्यही ठुला मान्छेहरूले मेरी छोरीलाई पनि पढ्नै दिएनन्। हाम्री झ्याउँकिरीलाई पढ्ने ठुलो इच्छा थियो।
खै झ्याउँकिरी, कहाँ पानी छोएर खान्ला, म त हालिदिन्छु।
झ्याउँकिरी हाम्री झ्याउँकिरी।
रगत सबको रातो हुन्छ। यहाँ पनि लेखेको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मेरी आमा सम्झिरहन्छु। कसले लेख्यो होला यो? भगवानको जात हुँदैन। नानी, को हौ तिमी?
म झ्याउँकिरी, पुन्टे दमाईकी छोरी क्या, चिन्नु भएन?
आहा, पुन्टे दमाईको छोरी भनेर कति राम्ररी आफ्नो परिचय दिए हो। यसरी नै आफ्नो परिचय दिइराख है। जति आफ्नो परिचय लुकाउँछौ झन् भेदभाव बढ्दै जान्छ।
म जे हुँ त्यही भने के हो, अरू त मैले के नै भन्न जान्छु र।
तिमीले भन्नै पर्दैन, तिमीले जानेकी छौ। कति कक्षामा पढ्छौ तिमी?
सानोमा त एक कक्षामा पढ्न गएको थिएँ, बाले 20 टका छोरछोरीसँग छुन्छ भनेर पढ्नै जान दिएन।
यस्तो तिखो दिमाग भएकोलाई किन पढ्न नपठाएको?
पढाउन त मलाई नै मन थियो नि मास्टर साहब, तर मैले पढाइनँ। मलाई यही गाउँमा बस्नु छ, यही घरमा बस्नु छ। झ्याउँकिरी पढ्न गएर विष्टहरूले मलाई सम्झाएका छन्, नपठा तेरो छोरीलाई भनेर।
मास्टरहरूले बहिष्कार गरे भने हामी बाउ छोरी के खाएर बाँच्ने? उनीहरूले दिएको पुन्कीबाट हाम्रो प्राण धानिन्छ।
ओहो, कस्तो सुन्दा पनि अचम्म लाग्ने कुरा। स्कुल त सबैको साझा हो नि, अनि साझा ठाउँमा जान पनि के को जातले छेक्छ?
हाम्रो जातले रोकेको होइन नि मास्टर साहब, मैले छुन्छु होला भनेर हाम्रै बाले जान नदिया। साँच्चै हामीले छोयो भने के हुन्छ? सबैजना छुइन्छ, परजा परजा भन्छन्, किन छुइन्छ भन्छन्, अहिलेसम्म बुझेको छैन। किन मलाई छुनु हुँदैन मास्टर साहब? बुझ्नै सकिनँ।
तिमीले नबुझेको होइन झ्याउँकिरी, समाजले नबुझेको। अनि यो समाजले रूढिवादी चलनलाई परिवर्तन गर्न नखोजेको। यो सबै अज्ञानताले हो। शिक्षा सबैलाई चाहिन्छ, त्यसैले तिमीले पनि पढ्नुपर्छ झ्याउँकिरी।
पढ्ने कुरा त गर्दै नगर्नुहोस् मास्टर साहब, म झ्याउँकिरीलाई पढ्न पठाउनै सक्दिनँ। बिष्टका छोराहरूसँग खेल्न जाँदा त यो घर नफर्कुन्जेल मेरो मुटु पट्याक पट्याक गर्छ, कुनै घटना घट्छ कि जस्तो लाग्छ क्या। जान्न झ्याउँकिरी, पढ्दिनँ यसले।
ठिक छ, म पनि सबै कुरा एकैचोटि परिवर्तन गर्न सक्दिनँ। शिक्षाले बिस्तारै सबै कुरा परिवर्तन गर्छ, तर झ्याउँकिरीले पढ्नै पर्छ। म पढाउँछु झ्याउँकिरीलाई।
मास्टर साहब, मलाई पढ्न र लेख्न चाहिँ आउँछ, तर किताबमा लेखेको अक्षरको अर्थै बुझ्दिनँ भने। हामी सबैलाई भगवान्ले बनाएको, भगवान्को लागि हामी सबै एउटै हो भनेर लेख्या हुन्छ। एउटै भएको भए मैले छुँदा के हुन्छ? त्यो कुरा चाहिँ बुझ्ने गरी पढाउनुहोस् है मास्टर साहब।
किन किन झ्याउँकिरीले मलाई सम्झिरहेछ जस्तो लागिरहेछ। भन्ने बेला त त्यसले सुख पाइरहेछ, दुःख नमान केही हुँदैन भन्छन्, तर मलाई त झ्याउँकिरी रोइरहेकी छ जस्तो लागिरहेछ। कस्तो कर्म रहेछ यो, कस्तो जात लिएर जन्मेछौँ हामीले। जो आउँछ तेरो उत्थान हुन्छ, त मुक्ति पाउँछस् भन्छ, आफ्नो स्वार्थ पुरा गर्छ। कुन स्वार्थ लिएर आएका हुन्, मलाई यहाँ ल्याएर थुनेका छन्। हजारौँ आए, तिमीहरूले मुक्ति पाउँछौ, तिमीहरूको समाजमा समान हक हुन्छ, सम्मान हुन्छ भन्नेहरू आए, आफ्नै स्वार्थ पुरा गरे गए। म पुन्ठे पुन्ठेको पुन्ठे त छु नि। सुख पाउने लोभमा कति दुःख भोग्नु परेको। होस्, अब म त्यो लोभमा बस्दिनँ। म हाम्री झ्याउँकिरीलाई भेट्छु। कमसेकम बाउछोरी भेट्दाखेरिको सुख त छ। जान्छु। पण्डितनी बजै सेउला काट्दै रहेछिन्, यिनलाई नै घर भेट्न पर्यो।
यिनले त मलाई धेरै माया गर्छिन् नि। झ्याउँकिरीको बारेमा यिनले झुटो बोल्दिनन्। यिनलाई सोधेपछि म झ्याउँकिरीको बारेमा सबै थाहा पाउँछु। बरु कसैलाई नभन भन्न पर्ला।
कृष्णको मिठो बाँसुरी बज्यो वृन्दावन घारीमा, सुनेर बंसी मेरो मन पुग्यो यमुना पारीमा। हो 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 ला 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 ला। पुन्टेलाई भेट्न पाए त म आफै सहयोग गर्थेँ। त्यसलाई के चाहिँ कुरा नपुग्या होला त, मै पुर्याइदिन्थेँ। किन चाहिँ गायब भयो त्यो? लौ न, के आयो? बाघ आयो कि क्या? गुहार गुहार, बाघ आयो।
बजै त यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभएछ? गइसक्नु भएछ। अब मैले झ्याउँकिरीको कुरा कोसित सोध्नु? मलाई मेरो झ्याउँकिरीको बारेमा धेरै बुझ्न मन लागेको छ क्या बजै। कहाँ हो तपाईँ? मैले मेरो छोरीसँग जित मारेर रुन पनि पाइनँ। जेसुकै होस्, जसले जेसुकै गरोस्, चाहिएको छैन मलाई त्यस्ता मुक्ति सुक्ति। जान्छु, आफै गएर भेट्छु म।
अब तेरो लुक्ने दिन सकियो पुन्टे, अब चाँडै झ्याउँकिरीलाई भेट्छस्, तर 2 दिन पर्खी।
2 दिन?
पुन्टे, तँलाई छोरीको साह्रै न्यास्रो लाग्यो है। हेर पुन्टे, मैले भनेको मान, 2 दिन पर्खिन। 2 दिन पछाडि त तेरो छोरीसँग पनि भेट हुन्छ, तेरो घर जग्गा पनि फिर्ता हुन्छ। मलाई त तैँले सुख पाएको हेर्ने मन छ, त्यसकै लागि त मैले यति दुःख गरेको छु।
खै हजुर, तपाईँले देखाउनु भएको सपनाले हामीलाई राम्रो त होला, तर अहिले मेरो आँखामा छोरीको न्यास्रो छ, मनमा चिन्ता छ।
तँलाई हाम्रो विश्वास लाग्दैन? हाम्रो निगरानीमा छ तेरी छोरी। अलिकति दायाँ बायाँ भयो भने पनि मेरो जिम्मा हो, बुझिस्?
ठिकै छ, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। तर हजुर, यहाँ बस्दा बस्दा मलाई साह्रै सकस भइसक्यो। हाम्रो लागि तपाईँले जे गर्नुभएको छ, जे गर्दै हुनुहुन्छ, सँगै उता गाउँमा गएर गर्न सकिँदैन?
सक्छु, तर बोल्न मात्रै सक्छु। हेर पुन्टे, यहाँ आवाजले केही हुँदैन, मुक्तिको लागि चलखेल गर्नै पर्छ। अब चलखेल सकियो, छिट्टै तँ र तेरो छोरीको भेट हुन्छ।
त ढुक्क भएर बस। ल अहिलेलाई म जान्छु, मलाई नसोधिकन बाहिर नजानु। 2 दिनमा तेरो छोरीसँग भेट हुन्छ है।
हुन्छ हजुर, हुन्छ, हस् हजुर, 2 दिनमा भेट हुन्छ।
ल।
कसैलाई केही थाहा छैन रे। देखेँ भेटेँ भन्ने कोही छैन। म त थाकेँ है मुसी। त्यो पुन्टेले कति दुःख दिन सकेको, यहाँ हुँदा नि दुःख दियो, गायब हुँदा पनि दुःख दियो।
दुःख पुन्टेले दिएको होइन, तिमी आफैले दुःख बेसाएका हौ। तिम्रो त्यो पापी मनले दुःख पाएको, बुझ्यौ?
मेरो मन पापी होइन के, तैँले नबुझे कि मलाई। त्यो पुन्टेलाई दया माया किन देखाउनु पर्यो तँलाई? तैँले त्यसो नगराए भए आज यो दिन आउँथ्यो?
अब जे हुनु भइहाल्यो। तिमीले गल्ती गरेका छैनौ भने किन डराउनु पर्यो? तिमीले डराएको देखेर मात्र मैले शङ्का गरे हुँ के।
डर लाग्दैन त? त्यो मणिरामले झुटो आरोप लाएर फसाउला जस्तो लाग्यो मलाई।
आज माथि जङ्गलमा घाँस काट्न जाँदा त्यतै वरिपरि पुन्टे आएको जस्तै लाग्यो। यसो हेर्दै थिएँ, छस्राङ छुस्रुङ आवाज आयो। अनि मेरो त सातै गयो, बाघ आयो कि क्या भनेर। अनि म त भागेँ।
त्यो वनमा बाघको बिगबिगी छ अरे भन्ने सुनेको थिएँ मैले त।
बाघ होइन, मान्छे हिँड्या जस्तो थियो। सायद त्यो पुन्टे नै हुनुपर्छ। बिचराले मलाई देखेर आएको थियो होला। म चाहिँ बाघ आयो भनेर डराउँदै भागेँ।
त्यो पुन्टेको धेरै याद आयो क्या तँलाई? जङ्गलमा घाँस काट्न गए पनि पुन्टे आयो कि क्या हो भन्छे। त्यो पुन्टेको नाम नलिई मेरो अगाडि अब मरे मरोस् त।
पर्नेलाई थाहा छ, बिचरा एउटा गरिब मरेर कसलाई के बित्छ र। बिचरा पुन्टे।
ए काई साहब, म यसको नोकर्नी होइन, घरभित्रको काम सबै यसलाई जिम्मा देऊ, म गर्न सक्दिनँ।
म पनि तेरो नोकर्नी भएर खान सक्दिनँ। घरभित्रको काम पनि गर्दिनँ, बाहिरको काम पनि गर्दिनँ। मजाले बसी बसी खान्छु।
बसेर खान त आफ्नै बाउको घरमा त पाइँदैन, कोहीको घरमा आएर पाइन्छ? ए काई साहब, के धुम्म परेर बसेको भनेको? कामको बाँडफाँड गरिदेऊ, म घर बाहिरको काम गर्छु।
आहाहा, म चाहिँ कानबाट दुध खाएर हुर्क्या भन्ठानिस्, मैले पनि दुध मुखैबाट खाएको, बुझिस्? म गर्छु बाहिरको काम सबै।
मुखले गर्छु मात्रै भनेर हुन्छ? कुकुरले खाइ नसक्ने जिउ थुपारेर बसेको छ, यस्ताले के काम गर्छ? खेतको डिलमा बसेर चुरोट ताने जस्तो हुन्छ, त्यति बाहेक के गर्न आउँछ है ठुटी?
काजीको छोरीले खेतलाको काम गर्नु पर्दैन, अराउन जाने पुग्छ। त्यो त तँलाई भन्दा मलाई धेरै आउँछ। भात भान्साको काम तेरो खलकले पुर्खौलीदेखि गरेको, त्यो चाहिँ तै गर।
मलाई काम अराउने तेरो औकात छैन। एकै साथ केही बोल न भने।
के बोल्नु मैले? बोल्ने ठाउँ खोइ मेरो? वल्लो घरको कुकुर पल्लो घरको कुकुर भुक्या जस्तो लाग्छ मलाई। म त चुप लाएर बस्छु। अब मैले भनेको मान्छौ भने तिमीहरू दुईजना कहिले जेठीले भात पकाऊ कान्छी बाहिरको हेर्छ, कहिले कान्छीले भात पकाऊ जेठी बाहिरको हेर्छ। तिमीहरू मिलेर बस न।
सक्दिनँ म भात सात पकाउन।
म पनि सक्दिनँ।
अनि कसले पकाउँछ त भात? सधैँ मै मात्र पकाऊ, म पनि सक्दिनँ।
काजी साहब, आज मैले सपनामा मेरो बालाई देखेँ नि, ऊ माथिको चौतारीमा। मेरो बा त्यहाँ सुतेर निदाइराखेका रहेछन्। मैले बा भनेर बोलाएको, बा त बोल्दै बोलेन। अनि मैले पनि बा निदाइराखेका छन्, बिउजिन्जेल कुर्छु भनेर कुरिराखेका थिएँ। बाले त निन्द्रैबाट झ्याउँकिरी त पनि आइज न भन्नुभएको थियो।
तँलाई आइज भन्ने बित्तिकै कसले पुर्याइदिने? हामी तेरो नोकर हो पुर्याउनलाई?
यसले भनेर हुन्छ, मैले भने हुन्छ। जा झ्याउँकिरी जा, तैँले सपनामा बालाई जहाँ देखाएको थिइस् त्यहीँ गएर भेट।
ए तैँले भनेर हुन्छ? तँ यो घरको को? म यो घरको जेठी कजिनी हो, जेठी कजिनी। मैले नभनिकन यहाँ केही पनि हुँदैन, नजा, पर्दैन। तँ र म हिँड खेता, काम छ।
ए चुप लाग तिमीहरू। तँ यो घरकी जेठी कजिनी, तँ चाहिँ यो घरको कान्छी कजिनी, म चाहिँ यो गाउँको काजी। यहाँ तिमीहरूले भने के पनि हुँदैन, मैले भने हुन्छ। खै तँ यता आइज। झ्याउँकिरी ल हेर, तेरो बाउलाई खोज्नु जाने। झ्याउँकिरी, हामी तेरो बाउलाई खोज्न त जाँदैछौँ, तर कहाँ खोज्न जाने? सपनामा देखेको ठाउँ थाहा छ?
थाहा छ हजुर, गाउँभन्दा माथि डाँडाको चौतारीमा मेरो बा सुतेर निदाइराखेका थिए। मैले बा भनेर बोलाएको, तर बाले सुन्दै सुनेन।
अब तैँले सानो स्वरमा बोलाइस् होला, ठुलो स्वरमा बोलाउनु पर्थ्यो नि त।
मस्त निन्द्रामा थिए। अहिले बिउजेपछि बासँग पेटभरि कुरा गरेर छातीमा टाँसेर रुला भन्ठानेर छेउमा कुरिराखेका थिएँ। पछाडिबाट कालो भैँसी आएर मलाई ड्याम्मै हानिदियो।
झ्यात्तेरिका, यस्तो सपना देखेपछि त मान्छे नरहनु पनि सक्छ नि।
काजी साहब, त्यसो भए मेरो बा मरिसके त।
त्यस्तो सपना देखाए तेरो बाउ अब यो संसारमा छैनन्, मरिसके।
छ्या, कसरी भन्न सक्या होला अर्काको बाउलाई मरिसक्यो भनेर।
अब सपनामा भैँसीले लखाटेको देखिसकेपछि हराएको मान्छे जिउँदो हुन्छ त? मरिसक्यो।
मैले पनि सपनामा भैँसीले लखट्या देखाएको थिएँ, त्यो बेला तँ पनि हरा थिइस्। खै त मरेको रहन्छस्, जिउँदै छेस्।
ओए धेरै थुतुनो नचला, तेरो अहिले थुतुनो च्यातो यहाँसम्म पुऱ्याइदिन्छु। संस्कार नभए त मेरो छोरी होस् र तैँले सपनामा देख्दैमा म मर्ने? तैँ मरिछस् होला नि। म त पक्का भइसकेँ, मरिसक्यो तेरो बाउ, बिर्सिदे अब त्यसलाई।
अरे शिव, यहाँ झ्याउँकिरीको मुटु गाँठो परिरहेछ। झन् सम्झाइ बुझाइ बुझाउनु पर्ने ठाउँमा झन् मरिसक्यो भनेर भन्छे। तँलाई निर्दयी। यही बेहोराले गर्दा तँ माथि सौता हाले लज्जा।
झ्याउँकिरी, तँ आफूलाई सम्हाल, सपनामा देखेको कुरा कहिले नि साँचो हुँदैन।
मलाई त कता कता तेरो बाउ फर्केर आउँछ जस्तो लाग्छ।
फर्केला जस्तो मात्रै हो र? फर्केर आइसकेपछि काजी साहब यी लिनुहोस् तपाईँको पैसा, मेरो छोरीलाई बन्धक मुक्त गरिदिनुहोस् भन्ला जस्तो पो छ त।
झ्याउँकिरी, तेरो बाउ मरेका छैनन्, त पिर नगर।
हेर, तिमीहरू दुईजनामा यति फरक छ। एउटा पिरा परेको व्यक्तिलाई यति भनिदिँदाखेरि कति हलम हुन्छ। तेरो त जिउ जस्तो छ, बुद्धि पनि त्यस्तै छ कि तेरो।
यसरी नहेर्नु है मलाई, त्यसैले गर्दा भएको। यति यो आएदेखि मलाई खालि यस्तै मात्र भएको। तेरो पनि संस्कार छैन।
छोड्दैन है छोरी।
के भन्नुहुन्छ? यसैले हो। यो कुकुरीले गर्नु गरेछ। संस्कार नभई।